पहिलो कोरिन्थीको पुस्तक तेस्रो अध्याय 7 पद। यसकारण रोप्ने केही होइन, न पानी हाल्ने केही हो, तर परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ। प्रेरित पावलले परमेश्वरको मण्डलीलाई खेतसँग तुलना गर्नुभएको छ। हामीहरू प्रत्येक व्यक्ति परमेश्वरको खेतका उत्पादन या अन्न तथा धान जस्तै हौँ। यस खेतमा हामीलाई रोप्ने अनि पानी हाल्ने थुप्रै व्यक्तिहरू होलान्। ती सबै व्यक्तिहरूप्रति हामीहरू कृतज्ञ, आभारी अनि प्रेम र वास्ता हरेक समय हुनुपर्दछ। उनीहरूलाई हामीहरूले पाएको आशिषको केही भाग वा अंश या हिस्सा पनि दिन सक्दछौँ, तर कहिले पनि कसैको पनि पक्ष या विपक्षमा रहेर परमेश्वरको मण्डलीमा भिन्नता वा फरक अथवा विभाजन ल्याउने काम गर्नु हुँदैन, फरक बनाउनु हुँदैन। यस प्रकारको जानकारीले हामीहरूलाई हाम्रो जीवनको रक्षा या उद्धार र मुक्तिको बाटोतर्फ डोर्याउने हरेक व्यक्ति, हामीहरूलाई पवित्र वचन सिकाउनु हुने हरेक व्यक्ति आदि कुराहरूको हामीले ख्याल राख्नु या ध्यान दिनुपर्दछ। कोही पनि कसैमाथि पनि अधिकार जमाएर मण्डलीलाई भताभुङ्ग नपारौँ, मण्डलीमा विभाजन नल्याउँ, किनभने हामीहरू सबै परमप्रभु परमेश्वरका सन्तानहरू हौँ। परिश्रम गरे अनुसारको या मेहनतको योग्यता अनुसारको योग्य ज्याला हामीहरूलाई परमेश्वरले नै दिनुहुनेछ। यसदेखि बाहिर रहेर गरिने हरेक कार्यहरूले परमेश्वरलाई दुखित तुल्याउँदछ अनि यी पवित्र आत्माद्वारा हुने कुराहरू पनि होइनन्। पवित्र आत्माद्वारा परमेश्वरको वचन बाहिर रहेर परमेश्वरलाई दुखित तुल्याउने काम हुँदैन। यी सबै मानिसहरूका चिन्ता फिक्रीद्वारा निस्कन्छ अनि यस मौका वा अवसरको फाइदा हामीहरूका शत्रु शैतानले लिने गर्दछ। यस प्रकार यदि परमेश्वरको मण्डलीलाई कसैले पनि नष्ट गर्न खोज्दछ या नाश गर्न थाल्दछ भने परमेश्वरले उनीहरूलाई पनि नष्ट गर्नुहुनेछ भनेर पवित्र वचन यस प्रकार चेतावनी दिँदछ। कोही पनि सर्वसाधारण व्यक्ति जो परमेश्वरको मण्डलीको अङ्ग हो, उसलाई मण्डलीदेखि अलग गर्ने वा बाहिर राख्नेहरूलाई प्रभु येशू मसीहले कडा रूपमा चेतावनी दिनुभएको छ कि उसले त आफैले स्वयं आफ्नो घाँटीमा जाँतो वा ठुलो ढुङ्गा बाँधेर समुद्रमा फराल्नु नै उसको लागि असल र भलो हुनेछ। हामीहरूको काम अनि परिश्रमले यदि परमेश्वरको मण्डलीको वृद्धिको कारण बनेको छ भने तब त्यति बेला हामीहरूले आनन्द मनाऊ, बढाउनेहरूलाई या वृद्धि गर्नेहरूलाई हृदयदेखि नै धन्यवाद दियौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।